आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। सँगसँगै कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। अहिले नेपालका केही प्रमुख राजनीतिक दलहरूलाई आफ्नो पार्टीको आन्तरिक महाधिवेशनको चटारो रहेको छ। यसै सिलसिलामा नेपालको पुरानो लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेस पार्टी पनि 14औं महाधिवेशनको सङ्घारमा छ। अहिले उसले महाधिवेशनको लागि आन्तरिक तयारी गरेको छ। यद्यपि नेपाली कङ्ग्रेस पार्टीभित्र महाधिवेशनको लागि थुप्रै जिल्लाहरूमा विवाद भए पनि ती विवादहरू क्रमशः टुङ्गिएर धेरै पटक महाधिवेशनको मिति सरे पनि अन्तिममा आएर चाहिँ महाधिवेशन हुने निश्चित जस्तै भएको छ र महाधिवेशनको चटारो बढेको छ। अब नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा धेरै अगाडिदेखि नेतृत्व परिवर्तनको कुराहरू आइरहेको थियो र अलिकति परिवर्तन हुन्छ कि नयाँ महाधिवेशनमा नयाँ अनुहारहरू आउँछन् कि भनेर पनि कार्यकर्ताहरूले अपेक्षा गरेका थिए। यद्यपि योभन्दा अगाडि त्यसो हुन सकेन, केही त भयो तर सोचे अनुरूप भएन भनेर कार्यकर्ताहरूले गुनासो गर्ने गरेका छन्। समग्रमा यो महाधिवेशन कसरी अगाडि बढिरहेको छ, जिल्लाहरूको स्थिति के छ लगायतका विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ कृष्ण बानिया सबुज, उहाँ नेपाली कङ्ग्रेस पार्टी काठमाडौँ जिल्लाको सभापति हुनुहुन्छ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई welcome छ कार्यक्रममा।
धन्यवाद।
अब यो महाधिवेशनको विषयमा मैले जे भूमिका बाँधेँ, छोटकरीमा भन्नुपर्दाखेरि यो 14औं महाधिवेशनमा कार्यकर्ताहरूले चाहिँ 13औं महाधिवेशनमा पनि एउटा उत्साहको रूपमा लिएका थिए। यद्यपि उनीहरूले सोचे अनुसारको चाहिँ परिवर्तन भएन नेतृत्वमा भनेर धेरै उनीहरूले चाहिँ गुनासो गरिरहेको अवस्थामा तपाईँ एउटा काठमाडौँ जुन राजधानी भनिन्छ, सबैभन्दा धेरै यसमा महाधिवेशन प्रतिनिधि पनि आउने, कार्यकर्ता पनि बढी भएको जिल्ला होइन, तपाईँ भन्न सक्नुहुन्छ यो महाधिवेशनबाट केही उत्साह आउँछ कार्यकर्तालाई भनेर?
होइन, महाधिवेशनबाट उत्साह नआउने भन्ने त कुरै हुँदैन। यो हामी जतिवटा अहिले चाहिँ 14औं महाधिवेशनसम्म जाँदैछौँ, यो 14औं महाधिवेशनसम्म आउँदा महाधिवेशनले एउटा सङ्गठनलाई सुधारात्मक रूपमा लगेर सम्पूर्ण कार्यकर्ताहरूको कुराहरूलाई सम्बोधन गर्न सक्ने, यो देशका सम्पूर्ण कुराहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने एउटा त्यो किसिमको चाहिँ नेतृत्व चयन हामीले जहिले पनि गरेको हौँ। त्यो गर्दै जाँदा तपाईँले भने जस्तो केही अधिवेशनका क्रम अहिले नेतृत्वमा आएका केही कुराहरू कमी कमजोरी भएका देखिएका छन्। त्यो किनभने त्यो कमी कमजोरी देखिनुको कारण नेतृत्वमा जाने जो नेतृत्वमा बस्ने मान्छेले एउटा पार्टीको सम्पूर्ण कुराहरू एउटा संस्थागत रूपमा एउटा पार्टीको विधि विधान र मर्यादाभित्र रहेर एउटा सम्पूर्ण कुराहरू गरिदिँदाखेरि अलिकति काहीँ त्यसमा चाहिँ विचलन आएको भएर यो अवस्था देखिएको हो। यो स्वाभाविकै हो। तर महाधिवेशनको क्रममा अधिवेशनका प्रक्रियाहरू अगाडि बढ्दै जाँदा सबै कार्यकर्ताहरूको तहगतको कार्यकर्ता, त्यहाँ कार्यकर्ता नि पर्छन्, नेता नि पर्छन्, नेतृत्वमा जाने नि पर्छन्, नेतृत्वमा पुर्याउनेदेखि सबै पर्छन्। सबैको भनाइ र सबैको आशा त्यही नै हुन्छ। तर त्यसलाई माथि नेतृत्वमा आइसकेपछि त्यसले गर्ने कार्य, त्यसले गरेका क्रियाकलाप, त्यसले पार्टीलाई परिचालन गरेको, सञ्चालन गरेका गतिविधिले गर्दा त्यो सफल असफल रहेर त्यो अधिवेशनले जुन चाहिँ अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुसार चाहिँ गइ गएन भन्ने किसिमको अहिले प्रश्नवाचक चिन्ह चाहिँ लागेको छ।
अब नयाँ नेतृत्व चयनको विषयमा धेरै अगाडिदेखि प्रश्न चिन्ह उठिराख्यो, नेताहरूले पनि उठाए होइन। अब युवाहरू चाहिँ पार्टीमा चाहिँ अब युवाहरूको वर्चस्व हुनुपर्छ भनेर 13औं महाधिवेशन 12औंदेखि नै त्यसरी चाहिँ चर्चा हुन थालेको थियो। यद्यपि सोचे अनुरूप भएन। यो महाधिवेशनबाट नयाँ ऊर्जा, नयाँ सोच र नयाँ नेतृत्व चयनको लागि युवाहरूको सहभागिता अझ बढी हुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, एउटा कुरा यसरी बुझिदिनु पर्यो कि युवाहरूको नेतृत्व जहिले पनि भएको छ तहगतको रूपमा। तपाईँ आज यो पार्टीमा अहिलेसम्म पार्टीको नेतृत्व गर्नुभएको नेतृत्वलाई चाहिँ आफू चाहिँ प्रस्थापित गर्नुभएका नेताहरूको करिब करिब 50औं वर्ष 60औं वर्ष लगानी भइसकेका नेताहरू छन् नेतृत्वमा पुगिरहेका व्यक्तिहरू। युवाहरू आउँदै हुनुहुन्छ। अहिलेको परिस्थिति अनुसार, अहिलेको अवस्था अनुसार युवाहरू धेरै सक्षम हुनुहुन्छ नेताहरू, युवा नेताहरूमा। त्यो पनि एउटा आशा लाग्दो किसिमको पार्टीको चाहिँ ठुलो भरोसाका केन्द्रबिन्दु बनिराखेका युवाहरू छन्। तर सम्पूर्ण युवाहरूको त्यो अवस्था अनुसार यो पार्टीको तहगत अनुसार नेतृत्व सबैले दिएको हुन्छ नि। त्यो दिँदै जाँदा अहिले केन्द्रको जुन तपाईँले ल्याउनु भयो सवालमा आखिरीमा आएर मेरुदण्ड जुन मुख्य केन्द्रको चाहिँ एउटा नेतृत्व लिने समूह भन्नुहोस्, एउटा सभापतिको व्यक्ति भन्नुहोस्, अब त्यसले चाहिँ सामूहिक रूपको चाहिँ एउटा चाहिँ यो पार्टीलाई एउटा संस्थागत रूपले विधि र विधानमा बसेर रह्यो भने तहगतको नेतृत्व त यसले त नयाँ चयन गर्दै ल्याउँछ नि। अब अहिले जुन भन्नुभएको छ, अहिले सिनियर मोस्ट लिडरहरूमा दुईजना पर्नु भएको छ, पार्टी सभापति हुनुहुन्छ, पार्टी अहिले वरिष्ठ नेता हुनुहुन्छ, दुईजना हुनुहुन्छ। हिजोदेखि उहाँको चाहिँ 13औँ महाधिवेशनमा दुईजना बिचको प्रतिस्पर्धा भएको हो र अहिले पार्टी सभापति जो हुनुहुन्छ उहाँले जित्नु भएको छ, अर्को वरिष्ठ नेता हुनुहुन्छ। अब सेकेन्ड लेयरका नेताहरू उहाँभन्दा दोस्रो नेताहरूले अब पार्टीको चाहिँ तपाईँहरूभन्दा पनि अझ बेटर छ यो किसिमको जुन तपाईँले भने जस्तो अर्को सोच, जुन कार्यकर्ता तल्लो लेभलमा जिम्मेवार लिने नेताहरूदेखि लिएर तमाम यो काङ्ग्रेसको आशा र भरोसामा बसेका प्रजातान्त्रिक समूहहरू भन्नुपर्छ यसलाई, ती सबैको चाहिँ एउटा आशा र उहाँहरूको सोचलाई चाहिँ एउटा चाहिँ सम्बोधन गर्न सकेन। अब हामी गर्छौँ भनेर अरू नेताहरू पनि लाग्नु भएको छ। त्यसमा यो 14औँ महाधिवेशनले त्यो कुरालाई केही लक्षित गर्ला भन्ने हामीले पनि आशा
अब 14औँ महाधिवेशनमा तपाईँले जे कुराहरू भनिराख्नु भएको छ, हामीले जे चर्चा गरिरहेका छौँ, यद्यपि पुरानै नेताहरू चर्चामै रहनुहुन्छ, तपाईँले भने जस्तै 13औँ महाधिवेशनमा हामीले जुन चर्चा गऱ्यौँ र अहिले 14को पनि कुरा गरेका छौँ। जस्तो अब तपाईँले दुईजना भन्नुभयो, जस्तो वरिष्ठ नेता र पार्टी सभापति, त्यसपछि का अब सेकेन्ड तहका नेताहरू भनौँ, जस्तो पूर्व उप प्रधानमन्त्री र अर्को वरिष्ठ नेता प्रकाशमान सिंह हुनुहुन्छ, त्यसै गरी चाहिँ विमलेन्द्र निधि हुनुहुन्छ उपसभापति, त्यसै गरी पार्टीका महामन्त्री शशाङ्क कोइराला हुनुहुन्छ, त्यसै गरी शेखर कोइराला पनि आकाङ्क्षी बन्नुभएको छ होइन, अर्को नेता कृष्ण सिटौला पनि आकाङ्क्षी बन्नुभएको छ।
होइन, यसमा यसरी जाँदा राम्रो होला सन्तोषजी। मैले बिचैमा तपाईँको कुरा राखेँ, यो पार्टीको नेतृत्व लिन सक्ने काङ्ग्रेसभित्र औँला गन्दाखेरि नभ्याउने धेरै नेता भइसकेका छन्।
हजुर,
युवादेखि लिएर हिजोको चाहिँ हिजोको पुस्तासम्म रहँदा, अहिलेको जुन कार्यरत पुस्तासम्म रहँदा धेरै भइसकेका छन्। तर त्यसमा मर्यादाका कुरा, यो पार्टीपट्टिको निरन्तरताका कुराले पनि एउटा केही प्राथमिकता पाउँछ। तपाईँले देखा दुईवटा नेताभन्दा बाहेक तपाईँले अघि नै नाम लिनुभयो आदरणीय प्रकाशमान सिंह, जो एउटा पारिवारिक मात्रै नभएर आफूले गरेका कार्यहरू, उहाँका हिजो निरन्तरता, उहाँका क्रियाशीलता कहाँबाट सुरु गर्नुभयो पार्टीमा, युवा अवस्थादेखि एउटा नेविसङ्घदेखि लिएर सम्पूर्ण कुराहरूको पार्टीका तहगतका प्रक्रियाहरूमा जिम्मेवारी निभाउँदै निभाउँदै आएर उहाँ पार्टीको उपसभापति पनि भइसक्नु भएको छ एउटा कुरा। अर्को पार्टीको इलेक्टेड महामन्त्री नै हुनुभयो, पार्टीको उपसभापति नै भइसक्नु भएको छ। राज्यको आएर चलाउँदाखेरि उहाँको कार्यकारिणी पदमा आएर चाहिँ उप प्रधानमन्त्री पनि भइसक्नु भएको छ। अब संसद दलको नेतामा अहिले पार्टी सभापतिसँग उहाँले प्रतिस्पर्धा गर्नुभयो होइन। सबै कुराहरूको चाहिँ उहाँसँग अहिले चाहिँ उहाँको अवस्थालाई हेर्दाखेरि एउटा प्रकाशमान सिंह हुनुहुन्छ। अर्को त्यसै गरी आकाङ्क्षी कुराहरू धेरै नेताहरू हुन्छ, विमल दाई भन्नुभयो, शेखर दाई भन्नुभयो, अहिलेको बालवाला नै महामन्त्रीज्यू हुनुहुन्छ, उहाँले प्रस्तावित गर्नुभएको मान्छे होइन, उहाँहरू हुन्छ, अन्य धेरै नेताहरू छन्। तर यो सबै नेताभन्दा नि उपयुक्त कुरा अहिलेसम्मको परिस्थिति चाहिँ के एउटामा चाहिँ मेरो बुझाइ र मेरो क्रियाशीलता र मैले अहिले सङ्गठनको जुन काठमाडौँ जिल्लाको आफूले चाहिँ जिम्मेवारी निर्वाह गर्दै जाँदा यो पार्टीका सङ्गठनहरू परिचालन गर्दै जाँदाखेरि कुरा के हो, के मेरो बुझाइमा आज एउटा पार्टीलाई विधि र विधान र एउटा संस्थागत रूपमा एउटा मर्यादित भएर अगाडि बढाउने र सबैलाई भावनात्मक रूपमा चाहिँ एउटा सम्बोधन हुने, त्यो चाहिँ त्यो भावनात्मक रूपमा चाहिँ त्यो कार्यकर्तादेखि नेताहरूले चाहिँ त्यो अनुभूति गर्ने किसिमले यो पार्टी चलाउनु पर्ने कुरामा त्यसमा अलिकति केही विचलन आएको भन्ने मेरो बुझाइ छ।
भनेपछि यसभन्दा अगाडिका नेतृत्वले चाहिँ पार्टीको विधान विधि, तपाईँको विधि सम्मत चाहिँ कामहरू केही पनि गर्न सकेनन्, कार्यकर्ताको भावना बुझ्न सकेनन् भन्न खोज्नु भएको हो।
होइन, केही गर्न सकेन भन्ने होइन, उहाँहरू सबै क्षमता हुनुहुन्छ, उहाँहरूको कुनै कुरामा त्यसमा केही कुराहरू छैन। उहाँहरूका भन्यो भने अनवरत रूपमा चाहिँ उहाँले प्रजातन्त्रका लागि, यो पार्टीका लागि, सङ्गठनका लागि, यो देशको सम्पूर्ण आमूल परिवर्तनका लागि उहाँका जीवनमा धेरै कष्टप्रद यात्रा गर्नुभएका सबै योग्यता सबै सक्षम हुनुहुन्छ। तर समय सापेक्षिक अहिले गएर अहिले किनभने हिजोको सङ्ख्या हेर्नुहोस्, पार्टीका धारभित्रै आफ्नो परिचय दिएर बस्ने हिजोको सङ्ख्या आजको सङ्ख्याहरू 9 लाख 10 लाख सङ्ख्या पुगिसक्यो। त्यो 9-10 हिजो जहाँबाट 10-20 हजारबाट 100बाट सुरु गर्दा 1000 पुग्यो, 1000बाट लाख पुग्यो, लाखबाट आज दसौँ लाख पुगेको छ। आज समय हिजोको र आजको समय कति फरक भइसकेको छ। यी सम्पूर्ण कुराहरूको समायोजन गरेर त्यसलाई विधि विधान र आफ्नो चाहिँ उसमा आदर्शलाई पनि लिएर जानु छ, ती सम्पूर्णको भावनालाई पनि सम्बोधन गर्न सक्नुपर्ने छ। त्यो नै लिडर हो। तर उहाँहरूमा क्षमता छ, तर त्यो कार्यान्वयनमा आएन। त्यसैले गर्दा पार्टी कतै खस्क्यो कि पार्टीमा केही अपुग भयो कि, पार्टीले आफ्नो उद्देश्य प्राप्त गर्न सकेन कि, जनताका कुराहरूमा पनि पार्टीका आन्तरिक आफ्ना कार्यकर्ता नेता बीचका भावनालाई सम्बोधन गर्न सकेन, त्यो भावनाको एउटा चाहिँ कदर गर्न सकेन र अर्को जनताका समस्याहरूमा सम्बोधन गर्न सकेन कि भन्ने किसिमको कुरा आएको छ।
भनेपछि हामी काङ्ग्रेस पार्टीको महाधिवेशनको विषयमा चर्चा गरिरहँदाखेरि जे अहिले हामीले चर्चा गऱ्यौँ, अब हामी नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूले जुन अपेक्षा गरेछन् अब नेतृत्व परिवर्तन हुन्छ कि भनेर तपाईँले भने जस्तै दोस्रो पुस्ताको कुराहरू बढी आइरहेको छ अहिले होइन।
हजुर,
यसपटक चाहिँ उनीहरूले आशावादी बन्न सक्ने अवस्था छ, दोस्रो पुस्ता आउँछ, विधि विधानसम्म जान्छ, अझ बढी एक्टिभ भएर काम गर्छ, अझ कार्यकर्ताको मनोबललाई उसले साइकोलोजिकल रूपमा ट्रिट गर्न सक्छ भन्ने कुरामा आशावादी बन्न सकिन्छ।
अहिले म होइन, त्यो पूर्ण रूपमा जहाँसम्म लाग्छ अब नगरिकन त्यसको उपाय नै छैन। मैले नेतृत्व दोस्रो पहिलो युवा म त्यो भन्न चाहदिनँ, सबै सक्षम हुनुहुन्छ। एउटा आधार र मर्यादित गर्दाखेरि उसको क्रियाशीलताका आधारमा, उसले गरेका कार्यका आधारमा, उसले निभाएका जिम्मेवारीका आधारमा यो सम्पूर्ण कुराको एउटा परीक्षा हो महाधिवेशन भने। त्यो परीक्षामा उत्तीर्णका लागि त आफ्ना आधारहरू त चाहियो नि। हो, त्यो आधारहरू भएको एउटा संस्थागत विधि र पद्धतिबाट चल्ने मान्छेले विश्वस्त दिलाएर त्यो विश्वस्त भएर त्यो मान्छेले विश्वस्त दिलाउनु त्यो मान्छेको नेतृत्व अहिलेको 14औं महाधिवेशनमा हुन्छ भन्ने मैले विश्वास ल्याएको
नेपाली कङ्ग्रेस पार्टी एकदमै नेपालको सबैभन्दा पुरानो पार्टी भनिन्छ, यो एकदम लोकतान्त्रिक पार्टी भनिन्छ। यसले चाहिँ नेपालको सम्पूर्ण धेरै परिवर्तनहरूमा चाहिँ यसको महत्त्वपूर्ण हात रहेको छ, यसमा दुविधा रहेन होइन। यद्यपि अन्तर्राष्ट्रिय जगतमा समेत नेपाली कङ्ग्रेस पार्टी लोकप्रिय छ, उसलाई चिन्छन्, उसका नेताहरूको उसको भिजनलाई चिन्ने गरेको छ। यद्यपि नेपाली कङ्ग्रेस पार्टीभित्र स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला, त्यसै गरी सन्त नेता कृष्णप्रसाद भट्टराई, अर्का नेता गणेशमान सिंह होइन, त्यागी नेता गणेशमान सिंह लगायत थुप्रै यहाँ शीर्ष नेताहरू हुनुहुन्थ्यो र उहाँहरूको त्याग तपस्या बलिदानले गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टी यहाँसम्म पुगेको अवस्था छ। र कार्यकर्ताहरूले त तिनै नेताहरूको नाम लिएर भजाएर खाए पनि भन्छन् एक थरी कार्यकर्ताहरूले। अब उहाँहरूको आदर्श सिद्धान्त विचार सबै हेर्ने हो भने नेपाली कङ्ग्रेस पार्टीले बिस्तारै उहाँहरूको आदर्श सिद्धान्त विचार भुल्दै गयो, यो पार्टी चाहिँ अप्ठ्यारो परिस्थितिमा पर्दै गयो भनेर स्वयं अहिले भएका पुराना काङ्ग्रेसी नेताहरूले पनि त्यो आरोप लगाउने गरिरहेका छन्। तपाईँ त्यसमा सहमत हुनुहुन्छ?
होइन। त्यसमा केही कमी कमजोरी भएको मैले भने हजुर, उहाँहरूको आदर्श र उहाँहरूको जीवनमा परेका सम्पूर्ण कुरा यसलाई यो पार्टीलाई स्थापना गर्न र यो पार्टी स्थापना हुने देशकोलाई प्रजातन्त्र ल्याउनका लागि, नागरिक स्वतन्त्रताका लागि यो पार्टी स्थापना भयो, जसले देशलाई एउटा मुक्ति दिलायो। आज हामी आजाद भएका छौँ। त्यसकारण यो सम्पूर्ण कुराहरूका लागि यो पार्टीको जन्म भयो। यो पार्टीको जन्म, त्यस्तो पार्टीको जन्म भएको पार्टीको नेताहरूले जुन स्थापित गरेका विचार आदर्शहरूमा त्यसमा केही विचलन आएको हो। त्यसैलाई लिएर गएर संस्थागत रूपमा मैले भने नि हिजोका संस्थागत नेताहरूले ल्याएका विचारलाई लिएर समेटेर सँगै लिएर हिँड्न नसक्नुले गर्दा अहिलेको यो अवस्था आएको हो। त्यसकारण अरू पुराना बस्नुभएका, बाहिर बस्नुभएका, भित्र रहनुभएका आदरणीय नेताहरू, अग्रजहरूलाई त्यो किसिमको दुविधा हुनु स्वाभाविकै हो। त्यसकारण यसमा चाहिँ हामी के भन्छौँ, अब त्यही त यो 14औं महाधिवेशनले यी सम्पूर्ण कुराहरूलाई चाहिँ अगाडि राखेर र आगामी दिनको भविष्य अब गर्नुपर्ने समयको अनुसार चाहिँ अगाडि जान सक्ने कुराहरूलाई लिएर एउटा सम्पूर्णको एउटा संयुक्त भावनाको कदर गरेर अगाडि जान सक्ने नेतृत्वको चयन गर्नुपर्छ।
भनेपछि नेपाली कङ्ग्रेस पार्टीले बीपीको आदर्श सिद्धान्त विचारहरू जुन उहाँले प्रतिपादन गर्नुभएको थियो नि, बिस्तारै त्यो चाहिँ ओझेलमा पर्दै गएको छ, अरू चिजमा बढ्यो, उहाँहरूको आदर्श सिद्धान्त त्यागी नेताहरूको आदर्श सिद्धान्तमा चाहिँ पार्टीले क्रमशः छोड्दै गयो भनेर जुन आरोप लाग्ने गरेको छ नि, त्यसलाई के भन्नुहुन्छ?
होइन, त्यसलाई होइन कार्यान्वयनमा स्पष्टता नआउने र सबैलाई त्यो अनुभूति नहुने भएको भएर त्यो विचलन आयो भनेर भनेको हो। त्यसकारण यो सबैको सामूहिक, मैले भने नि अघि, सामूहिक प्रयासबाट सबै कुरा गर्ने गरेको छ काङ्ग्रेसले। यो सामूहिक रूपमा चाहिँ त्यसको अपनत्व चाहिँ स्वीकार गर्न सक्ने परिस्थितिलाई चाहिँ बिर्सिँदै गएर केही कुरामा चाहिँ एउटा अपरझट गर्दाखेरि मै नै हुँ भन्ने किसिमको त्यो एउटा स्वभाव देखेको भएर त्यसमा चाहिँ केही विचलन आएको। नत्र हेर्नुहोस् न, तपाईँले भने यो पार्टीभित्रको हिजो त्रय नेताहरू भन्नुभयो, जसले विचार दियो, जसले यो प्रजातन्त्रको चाहिँ पुनर्बहाली गर्यो, आफ्नो जीवन कष्टप्रद यात्रा गर्यो त्यागी नेता गणेशमान सिंहजी, जसले सर्वोच्च नेपाली जनताले पाउनुपर्ने सबभन्दा पहिलो सर्वोच्च पद पाउँदाखेरि पनि त्यसलाई त्याग गरेर आफ्नो चाहिँ साथीलाई दिनुभयो।
प्रधानमन्त्री पनि लिनु भएन।
त्यही त त्याग गरेर साथीलाई दिनुभयो। त्यसको सन्देश र त्यो किसिमको सन्देश, त्यो किसिमको चाहिँ अपनत्व, साथी बिचको एकता भावनालाई कदर गर्न सक्ने, सामिप्यपन राख्न सक्ने त्यो क्षमतामा ह्रास आयो। अहिले मै हुनुपर्छ, मेरो साथी हुनु पर्दैन, मभन्दा दोहोरो केही होइन भनेर त्यो सबैको भावनालाई कदर गर्न सकेन र त्यो भावनामा आफू पनि समाविष्ट हुन नसकेको भएर अहिले सम्पूर्ण कुरो विचारमा, त्यागमा, सन्तनीको त्याग, उहाँको सरल जीवन शैली आज आएर कति फरक भयो तपाईँ देख्नु भएको छ। अब त्यो सबै कुरालाई चाहिँ लिएर चाहिँ त्यसलाई आधारशिला हिजोको म त्यसकै अनुयायी भएर हिँड्नुपर्छ भन्ने कुराहरू चाहिँ बिर्सिएको हुनाले यो विचलन आएको हो। तर त्यसलाई चाहिँ लिनुपर्छ काङ्ग्रेसले। त्यो लिँदाखेरि काङ्ग्रेस आफ्नै ठाउँमा जान्छ। अहिले भनिहाल्ने अरू केही होइन, समयअनुसार केही अलिकता फरक आफ्नो चाहिँ कार्ययोजना हुनसक्छ, तर विचार त्यही हो। हिजोको परिस्थितिमा जसरी यो सृजित भएको पार्टी हो, जेका लागि अनवरत रूपमा तपाईँ हेर्नु आन्दोलनका क्रममा चाहिँ यो परिवर्तनका क्रममा सम्पूर्ण कुराहरू त काङ्ग्रेसले अहिलेसम्म गरेकै छन्, प्राप्त गरेकै छन्। हो त्यो सबै गर्न सक्ने, तर त्यसको व्यवस्थापन गर्दाखेरि चाहिँ त्यो सम्पूर्ण कुराहरूको फेरि एकतामा ल्याएर चाहिँ व्यवस्थापनलाई एकताको चाहिँ सन्देश दिन नसक्दाखेरि यो विचलन आएको।
हुन त अब यो पार्टीभित्र गुटबन्दी, गुट उपगुटको कुराकानी गर्ने हो भने सबै पार्टीमा यो रोगबाट अछुतो रहन सक्दैन, सबै ग्रसित छन्। अरू पनि पार्टी हेर्दाखेरि नेपाली कङ्ग्रेस पार्टी मात्रै होइन, यद्यपि नेपाली कङ्ग्रेस पार्टीभित्र पनि धेरै अगाडिदेखि थियो त्यो। अब हामीले कुराकानी गर्दाखेरि कतिपय नेताहरूले चाहिँ यो गुट उपगुट भनेर चाहिँ कस्तो हुन्छ भने यसले चाहिँ झन् पार्टीलाई मजबुत बनाउँछ पनि भनेर भन्नुहुन्छ होइन। अब 14औं महाधिवेशनको सङ्घारमा आउँदा पनि तपाईँले हामीले अब भन्नै परेन, नेपाली कङ्ग्रेस पार्टीका कार्यकर्ताहरू बुद्धिजीवीहरूले पनि अब हरेक पार्टीमा चाहिँ यस्तो खालको विकृतिहरू भयो, धेरै नै खालको गुट उपगुटहरू भए, यसले कार्यकर्ताहरूलाई चाहिँ कन्फ्युजमा पारिदियो भनेर चाहिँ जुन बुद्धिजीवीहरूले जुन आरोप लगाइरहेका छन्, तपाईँ कतिको सहमत हुनुहुन्छ? पार्टीभित्र यो एकदमै विकृतिको रूपमा हो कि सामान्यतया लिन सकिन्छ कि यसलाई कसरी लिने?
होइन, यसलाई तपाईँले भने जस्तो विकृतिको रूपमा गएको छ, यो पार्टीभित्र हुनुपर्ने कुरा हो। जसरी तपाईँले भने सिद्धान्त एउटा, विचार एउटै हो, उद्देश्य एउटै हो, एउटै संस्थाभित्रको सदस्यता हो, नेता होस् कार्यकर्ता होस्, तर तिनीहरूको भावनात्मक एकता गरेर अधिवेशन भनेको एउटा निर्वाचन हो, त्यहाँ एउटा सर्वसम्मत होस्, निर्वाचनको प्रणालीबाट होस्, त्यसको नेतृत्व चयन गरियो। नेतृत्व चयन गर्दाखेरि सबैको इच्छा र आकाङ्क्षा हुन्छ, तर त्यसलाई स्वस्थ किसिमले त्यतिखेरको मात्रै अवस्था हो, हामी बिचको चाहिँ अरू केही कुरा होइन, हामी विचारमा फरक विचार लिएर त्यहाँ जाने होइन, विचार एउटै हुन्छ, उद्देश्य एउटै हुन्छ, सिद्धान्त एउटै हुन्छ, सदस्यता एउटै हुन्छ। त्यसमा चाहिँ जाँदाखेरिको कुराहरूलाई चाहिँ त्यसलाई सहज रूपमा आफ्नो प्रतिनिधित्व गर्ने कुरा, अधिवेशनका कुरामा चाहिँ आफू माथि जाने कुरा, तर अधिवेशन सकिने बित्तिकै एकताको सूत्रमा बाँधिनुपर्छ भन्ने किसिमको वातावरण सिर्जना गर्न नसक्नु हो। यो गुट उपगुट तपाईँले नेतृत्व चयन गर्नु पनि अहिले जस्तो अधिवेशन हामी तपाईँले भनौँ युवा नेताहरू छन्, दोस्रो तहका नेताहरू छन्, पहिलो भएका नेताहरूबिच आन्तरिक रूपको चाहिँ यो प्रतिस्पर्धा त हुन्छ। त्यो आन्तरिक रूपको प्रतिस्पर्धा के हो भने तपाईँले भनेको चाहिँ आफ्नो अन्डरमा मात्र रहने, एकताको सूत्रमा नबाँध्ने, संस्थागत रूपमा चाहिँ त्यसलाई परिवर्तित नगर्ने, त्यसलाई झुन्ड झुन्ड रूपमा राख्ने भएर त्यसको विकृति चाहिँ गुट उपगुट बनेका आएको हुन्। गुट उपगुटले चाहिँ पार्टीभित्रलाई एउटा सशक्त बनाएर लान सक्ने एउटा माध्यम बनाउनु पर्थ्यो, त्यो माध्यममा हामीले रूपान्तरित गर्न सकेनौँ।
भनेपछि पार्टीभित्र यो रोग चाहिँ सधैँ रहिराख्ने भयो होइन? त्यसो भने
होइन, यो रोग होइन, पार्टीलाई सशक्त बनाउनलाई गुट उपगुट नेता नेतृत्वमा जानका लागि आफ्नो चाहिँ प्रयास गर्नका लागि त्यो बनाउने कुराको त्यो चाहिँ कुरा हो गुट उपगुट। तर यो गुट उपगुट कहिले माग्नका लागि बन्यो, तर नेतृत्व लिनलाई गुट उपगुट बनाएर चाहिँ नेतृत्व चाहिँ परिवर्तन भन्नुहोस् अथवा आफू स्थापित हुनलाई भन्नुहोस् अथवा त्यो गर्नलाई गुट उपगुट बन्ने अधिवेशन बन्नुपर्ने, यो अधिवेशनभित्र आफै स्वत रूपमा सिद्धिएर एकताको सूत्रमा बाँधिनुपर्ने, एउटा संस्थागत रूपमा अगाडि बढ्नुपर्ने। तर त्यो अधिवेशन सकिएपछि भाग बढ्नमा गएर शुभ लाभका कार्य भनौँ न, अब एउटा भन्दाखेरि लेनदेनका कुराहरू सरकार बन्दा निर्वाचनमा जाँदा सम्पूर्ण प्रक्रिया जाँदा चाहिँ एउटा गुट उपगुट भाग पाउने हो, त्यसले त्यसलाई प्रश्रय गर्यो, त्यसको निराकरण गर्नुपर्छ।
अब हामी महाधिवेशनकै प्रसङ्गमा कुराकानी गर्दाखेरि हामी काठमाडौँतिर आउँ। काठमाडौँ महानगरपालिका, काठमाडौँ जिल्ला, यसै पनि चाहिँ यो चाहिँ जनसङ्ख्याको हिसाबले हरेक हिसाबले चाहिँ यो बृहत छ काठमाडौँ होइन, र यसको इम्प्याक्ट अरू जिल्लामा पनि जान्छ हरेक हिसाबले कुराकानी गर्ने हो भने, राजनीतिक मात्रै होइन हरेक हिसाबले। अब काठमाडौँको राजनीतिक अवस्था कस्तो छ नेपाली काङ्ग्रेसको, अलिकति बताइदिनु न।
काठमाडौँको राजनीतिक अवस्था पनि तपाईँ हेर्नुहोस्, यो गणेशमानजी त्यागी जसले त्यत्रो आन्दोलित आफ्नो जीवनमा कष्टप्रद यात्रा गर्नुभएको, यो पार्टीको यो प्रजातन्त्रका लागि, यो देशका परिवर्तनका लागि उहाँले अनवरत रूपमा सङ्घर्ष गर्नुभयो, प्राप्त गरेका कुरा नि त्याग गर्नुभयो। त्यस्तो त्यागी नेता, त्यस्तो आन्दोलित नेता जसका नाम सर्वोच्च कमान्डर राखियो, लोहा पुरुष राखियो, त्यस्तो नेताको जन्मथलो हो यो, जन्मिएको जन्मथलो काठमाडौँ। यो त अझ यसको मर्यादा, यसका बारेमा हामीले चाहिँ अझ गहन छलफल र यसलाई विस्तार गर्न नसकेर अझ केही हुन्छ। काठमाडौँमा त्यो किसिमको पहिचान, त्यो किसिमको चाहिँ परिचय दिन सकेको काठमाडौँको सङ्गठन सफल छ, राम्रो छ। र यसमा चाहिँ जाँदै गर्दाखेरि काठमाडौँ तपाईँले अघि भन्नु भने निर्वाचन क्षेत्रका आधारमा 10वटा छ, जनसङ्ख्याका आधारमा बृहत जनसङ्ख्या छ, होइन, प्रतिनिधित्व आधारमा पार्टीभित्रको आन्तरिक प्रतिनिधित्व धेरै छ र बाह्य निर्वाचनमा जाँदा पनि धेरै ठाउँहरू छन्। 10वटा सङ्घका सांसद छन्, 20वटा प्रदेशका छन्, यो पालिकाको 11 11वटा नगरपालिका र महानगरपालिका छ, त्यस्तै वडाहरू 138वटा छ, यो धेरै ठाउँहरू भएको ठाउँहरू। त्यसकारण त्यो ठाउँ हुँदा हुँदै पनि अहिलेको परिस्थिति तपाईँलाई मैले भने 13औँबाट मैले जुन सङ्गठनलाई अगाडि बढ्ने मौका र विश्वास मैले पाएँ, प्राप्त गरेँ। पार्टीभित्रको आन्तरिक नेताहरूले जुन मलाई विश्वास गर्नुभयो त्यसलाई चाहिँ सम्पूर्ण काठमाडौँका सङ्गठनभित्र रहेका मलाई त्यहाँसम्म पुर्याउन सक्ने आदरणीय मित्रहरूले त्यो विश्वास गर्नुभयो र मैले पाएँ। त्यो पाउँदै गर्दै अझ 14औँ महाधिवेशनमा जाँदाखेरि म यति खुसी छु कि काठमाडौँको यति मर्यादित, यति संस्थागत रूपको त्यो सम्पूर्ण कुरा गणेश मानजीको स्मरण गरेर उहाँको त्याग, उहाँको भावनासँग समर्पित भएर यो काठमाडौँको चाहिँ सङ्गठन चाहिँ एउटा सबल छ, राम्रो छ, सक्षम छ, अगाडि सहज रूपमा अगाडि बढिरहेको छ।
भनेपछि अब हामीले यही महाधिवेशनकै कुराकानी गर्दाखेरि अहिले काठमाडौँमा पनि महाधिवेशन लाग्यो होइन त राम्रोसँग
होइन, काठमाडौँ महाधिवेशन लाग्यो, हामीले 138वटा वडाको अधिवेशन गरिसक्यौँ, पालिकाको अधिवेशन गरिसक्यौँ। 3, 6, 10 केन्द्रले कार्यतालिका निकालिसकेको छ। 3 गते प्रदेशको, 6 गते सङ्घको, 10 गते जिल्लाको।
जिल्लाको।
त्यो निकालिसकेको छ। हामी त्यो दिन जुन केन्द्रले चाहिँ तालिका निकालेको छ त्यो दिन गर्न सक्छौँ, गर्नेलाई हामीलाई केही छैन, सहज रूपमा हामी त्यो गर्छौँ। कहिले समय निक्लेला भनेर हामी बसिरहेका थियौँ, केही समय रोकियो, रोकेर अलिकता केही हुन्छ कि हुँदैन भने हामीसँग शङ्का उपशङ्का आएको थियो, सन्देह केही आएको थियो। अहिले त्यो सम्पूर्ण कुरा निराकरण भएको छ। हामी 10 गतिभित्र जिल्ला सबै सक्छौँ र सहज रूपले सक्छौँ। एउटा शालीनतापूर्वक एउटा पार्टीको मर्यादामा रहेर, पार्टीका विधि र विधानअनुसार रहेर हामी गर्छौँ। हामी सबै 138का निर्वाचित भएर आउनुभएका र त्यहाँभन्दा माथि पालिकामा आउनुभएका, जिम्मेवारी कार्यकारिणी पदमा लिनुभएका र आफूलाई महाधिवेशन महासमितिमा जाने माथिसम्म जानलाई चाहिँ आफू चाहिँ रहनुभएका नेताहरू, नेतृत्वमा बस्नुहरूको सबैले चाहिँ समन्वयकारी भूमिका भएर काठमाडौँमा सहज रूपमा।
अब यो गुट उपगुटको स्थिति चाहिँ के छ काठमाडौँमा? सहजै लिन सकिन्छ कि अब चाहिनेभन्दा बढी छ कि बिचमा छ कि, एज अ तपाईँ पार्टी सभापतिको नाताले?
होइन, मैले अहिले सँगै भने, होइन, मैले अहिले सँगै भनौँ नि, यो अब तपाईँले त्यही खोज्न चाहेको होला। मैले भने गणेश मानजीको जन्मभूमि हो, त्यसको अन्तर्गत माताहतमा रहेर आज काठमाडौँको सिङ्गो सङ्गठनको संरचना बनाउनुदेखि लिएर यसको चाहिँ सम्पूर्ण आफै केन्द्रको उपसभापति भइसक्नुभयो, के अरे महामन्त्री, इलेक्टेड महामन्त्री भइसक्नुभयो, प्रथम इलेक्टेड महामन्त्री भइसक्नुभयो र उहाँ त्यो स्थापित नेता भइसक्दा पनि काठमाडौँलाई एउटा पारिवारिक रूपमा ल्याएर मेरो दायित्व हो भनेर उहाँ यहाँ अप्ठ्यारा असजिला पर्दा त्यसका निराकरण गर्ने र त्यसका समस्याको सम्बोधन गर्ने कुरा दैनिक रूपमा उहाँले त्यहाँ घरमा बसेर विशेष समयको व्यवस्था दिएर पनि काठमाडौँलाई उहाँले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, एउटा विशेष छ। त्यसले गर्दा यसलाई शालीनता, यसको चाहिँ विश्वसनीयता काठमाडौँको बढिराखेको छ। अर्को तपाईँ काठमाडौँको गुट उपगुट, मैले चाहिँ गुट उपगुट लिन्न कि, मैले अहिले तपाईँलाई भने नि केन्द्र होइन, केन्द्रको भन्नु साथीभाइहरू अधिवेशनका क्रममा आफू माथि जाने प्रयास अभ्यासरत गरेनन्, प्रयास गरेनन् भने पार्टीमा क्रियाशीलता हुनुको कारण के त?
आन्तरिक प्रतिस्पर्धा भन्नु पर्यो माथि जानलाई, अपडेट हुनलाई।
अपग्रेड हुनु पर्यो, हुनको लागि गर्नुलाई त्यसलाई आन्तरिक गुट उपगुट भन्दिनँ, त्यो स्वच्छ किसिमको हो, त्यो आउनु पर्थ्यो। त्यो आएन भने सङ्गठन चाहिँ सङ्गठन निखारेर र सङ्गठनको भोलि चाहिँ के अब एउटा कुनै तहको चाहिँ जिम्मेवारी लिने मान्छे केही गरी विचलन भयो अथवा केही गरी त्यो सङ्गठनबाट हट्यो भने अर्को मान्छे नराख्ने, त्यो त एउटा कुरा प्रतिस्पर्धा हो, त्यो त आउनुपर्छ। त्यसकारण म चाहिँ एउटा जिल्ला लेभलसम्म माथिलाई त्यही भन्न आग्रह गर्छु, यो प्रतिस्पर्धा लिनुहुन्न, यसलाई गुट उपगुट लिनुहुन्न। तर यो कसैले पनि स्पष्ट रूपमा चाहिँ होइन म व्यक्तिगत रूपमा कसैको आएको छ भने त्यसको मूर्खता हो। तर आन्तरिक रूपमा चाहिँ आएर चाहिँ प्रतिस्पर्धा गरेर म पार्टीको अधिवेशन क्रममा आफू पनि क्रियाशीलता हुनको लागि मेरो क्षमता, योग्यता, मैले अहिलेसम्म क्रियाशीलता भएको आधारले मैले यो तहको चाहिँ क्रियाशीलता हुन पाउनु भनेर उहाँहरू अधिवेशनमा प्रतिस्पर्धा अधिवेशन गर्नु भनेकै त्यसकै लागि हो नि। त्यसकारण यो म गुट उपगुट यसलाई चाहिँ एकदम असजिलो र अप्ठ्यारो परिस्थिति यो हुनु नपर्ने हो भन्दिनँ म। तर हुनु नपर्ने अहिले मैले भने संस्थागत हुनु पऱ्यो कि, मर्यादित हुनु पऱ्यो कि, प्रतिस्पर्धा हुन्छ, मर्यादित हुनु पऱ्यो। तर प्रतिस्पर्धा के का लागि प्रतिस्पर्धा हुनु भने त्यो अधिवेशनसम्म मात्रै प्रतिस्पर्धा हुनु पऱ्यो। अधिवेशनमा एउटा नेतृत्व पाएपछि पछि सामूहिक रूपको चाहिँ सबैले चाहिँ त्यसलाई अपनत्व स्वीकार गर्न सक्नुपर्ने नेतृत्व हुनु पऱ्यो र त्यसमा जिम्मेवारी पाउनेले त्यो जिम्मेवारी चाहिँ तिमीलाई अहिले चाहिँ छैन भनेर त्यो सङ्गठनले चाहिँ पञ्चायतको मान्छेले मेरो कमी कमजोरी रहेछ, मैले फेरि आफूले केही गर्नुपर्ने रहेछ भनेर सामूहिक रूपमा चाहिँ उभिन सक्ने चाहिँ त्यो परिस्थिति हामीमा त्यो चाहिँ बन्नु पऱ्यो।
अब सामूहिक नेतृत्वको चयनको कुरा छ, पार्टीलाई नयाँ ढङ्गले विधि विधानले हाँक्ने कुराहरू तपाईँले निकाल्नुभयो होइन। अब काठमाडौँको स्थिति हेर्दा के छ त, अहिलेसम्मको इलेक्सनको नतिजा कस्तो देख्नु भएको छ त? अब थुप्रै अधिवेशनहरू भए होइन, अब क्षेत्रीय अधिवेशन त गयो, अब बाँकी अधिवेशनहरू छन् होइन, प्रदेशको छ, जिल्लाको छ, अब सङ्घीय अधिवेशन बाँकी छ होइन। अहिलेसम्मको स्थिति हेर्दा के देख्नु भएको छ? तपाईँले जे कुरा भनिराख्नु भएको छ त्यसमै हामी पुगेर चाहिँ ल उत्साहित ढङ्गले अगाडि बढेको अवस्था छ कि बिचमा छौँ कि कस्तो छ स्थिति हेर्दाखेरि?
होइन, मेरो आफ्नो व्यक्तिगत मैले भने मेरो आफ्नो क्रियाशीलता, मैले पाएको जिम्मेवारीले गर्दा म खुसी छु। म आदरणीय काठमाडौँका सम्पूर्ण नेतृत्वमा बस्ने नेताहरू, यो काठमाडौँलाई प्रत्यक्ष रूपमा आफू क्रियाशील हुनुहुने नेताहरू र त्यहाँमाथि यसमा चाहिँ कार्यरत हुनुभएका मभन्दा तल रहेका आदरणीय मित्रहरू र मेरा समकालीन साथीहरू मैले सम्मान गर्नुपर्ने म सबैपट्टि आभार व्यक्त गर्न चाहन्छु। यदि शालीनतापूर्वक काठमाडौँको अहिलेसम्म अधिवेशन 138वटा वडा, 11वटा पालिका लगायतका जति अधिवेशन भएका छन् र प्रतिनिधित्व गर्ने मान्छे छन्, तपाईँले कहीँ विवाद देख्नु भएको छ? कहीँ विवाद देख्नु भएन।
बाहिर जिल्लामा चाहिँ कुटाकुट भएको पनि कुरा आएको थियो,
अब अन्त के म तपाईँले देख्नु भएको छ, तपाईँहरूकै मिडिया, तपाईँहरूकै उसबाट त्यसलाई अझ मभन्दा बढी तपाईँले देख्नु भएको छ। म यहीँ कहीँ क्रियाशीलता भएको भएर मैले त्यो भ्याएको पनि छैन, कहीँ सुन्न पनि आएको छ। तर यहाँ त नभइकन अहिले क्रियाशील सदस्यताका बारेमा, अहिले भएका निर्वाचनको बारेमा यति मर्यादित तरिकाले यदि संस्थागत रूपमा चाहिँ अगाडि बढाउनलाई सबैको सहयोग सद्भाव रहेको छ, सबैले यो कुराहरूमा चाहिँ जिम्मेवारी वहन गर्नुभएको छ। त्यसकारण म सबैपट्टि आभार छु, म सन्तुष्ट छु, म खुसी छु अहिलेसम्म भएको कुरा। भोलिलाई पनि म खुसी रहन्छु जस्तो मलाई लाग्छ। किन खुसी रहन्छु भने जहाँ सुरुवातबाटै राम्रो भएपछि अन्त्यसम्म राम्रो हुन्छ।
राम्रो हुन्छ।
त्यसकारण त्यो म त्यसका लागि चाहिँ आशावादी छु। म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु अहिलेसम्मको लागि। भोलिको लागि चाहिँ उहाँहरूलाई यस्तै किसिमको सहकार्य गरेर यो काठमाडौँलाई व्यवस्थित गरेर हामीले जनतासँग जाँदाखेरि पार्टीको सङ्गठनलाई ऊर्जाशील बनाएर जनतासँग गएर चाहिँ हामीले अनुमोदन हुने कुराहरूमा निर्वाचनका स्थानीय प्रदेश सङ्घका निर्वाचनका प्रक्रियामा हामीलाई सफलता मिल्छ। त्यसलाई एकताबद्ध भएर म यो काठमाडौँको सङ्गठनलाई अगाडि लान सक्छु भन्ने मलाई विश्वास लाग्छ।
अब पार्टीमा लागिसकेपछि एक स्टेप अगाडि जान जो पनि तयार भएको देखिन्छ, किनभने अब त्यो राजनीतिक जीवन नै त्यस्तो छ, पद्धति नै त्यस्तो छ होइन। सबै नेताहरू कोही रिपिट हुन्छन्, कोही फेरि नयाँ आउँछन्। अब तपाईँ पार्टी नेपाली कङ्ग्रेस पार्टी काठमाडौँको पार्टी सभापति पनि हुनुहुन्छ, युवा जुझारू नेता पनि हुनुहुन्छ। अबको महाधिवेशनकै तपाईँको तयारी चाहिँ कस्तो रह्यो?
होइन, मेरो तयारी भनेको त्यो तपाईँले भने स्वाभाविक कुरा हो। मान्छेले आफू चाहिँ जहिले नै अपग्रेड हुन खोज्छ, माथि जान खोज्छ, त्यो मान्छेको ऊ पनि हो। र मेरो चाहिँ कुरा के हो भने मैले सामूहिक रूपको मेरो नेता, मेरो सहकर्मी साथीभाइहरू, यो काठमाडौँको तमाम आदरणीय मित्रहरूसँग मैले तमाम भने सबैलाई 100% 100% म भन्न सक्दिनँ। पूर्ण त पहिला मेरो जिल्ला कार्य समिति, आज मैले 5 वर्षको कार्यकाल समाप्त गर्दै अझ एक्स्ट्रा 6 महिनाको पनि कार्यकाल समाप्त गर्दै जाँदाखेरि कुनै पनि मेरो जिल्ला कार्य समितिका आदरणीय मित्रहरूले मलाई सहज रूपले चाहिँ त्यो कार्य समिति सञ्चालन सङ्गठन परिचालन गर्नलाई सहयोग सद्भाव गर्नुभयो। अझ पनि उहाँहरूले चाहिँ त एकपल्ट यो काठमाडौँको चाहिँ सभापति चाहिँ तैँले एकपल्ट लिइदियो भने त फेरि उपस्थित भइस् भने अझ सहज रूपमा भोलिको लागि सङ्गठन अझ राम्रो हुन्थ्यो कि होइन।
कार्यकर्ताको डिमान्ड त्यो रह्यो
उहाँको कार्यकर्ता भने त्यो मित्रहरू, जिल्ला कार्य समितिका मित्रहरूले त्यो किसिमको प्रस्ताव राख्नु हो। त्यही प्रस्ताव म नेताहरू, मेरा आदरणीय नेताहरू जसले मलाई विश्वास गर्नुभएको छ, जसले मलाई जिम्मेवारीमा विश्वस्त भएर गर्नुभएको छ, अहिलेसम्म सहयोग सद्भाव राख्नु छ, विश्वास गरेर विश्वास सुम्पिनु भएको छ, उहाँहरूले पुनः अपग्रेडिङ हुनु, आफू माथि जानु तेरो आफ्नो स्वाभाविक कुरा हो। तैपनि काठमाडौँलाई त्यति ऊ नगर, तपाईँले देखिरहनुहुन्छ राजधानीको 77 जिल्लाले सम्बोधन गर्न सक्छ। एउटा पार्टीको मेरुदण्डको रूपमा रहेर, देशकै मेरुदण्डको रूपमा रहेर आफूलाई त्यो परिचय दिलाउन सक्ने ठाउँ हो राजधानी, 10-10 निर्वाचन। त्यस कारण यसलाई चाहिँ तैँले एक टर्म चाहिँ तेरो समय अवधि भएर गर्नु भनेर उहाँले भनेर र मैले तमाम मभन्दा तल रहेका क्रिया मेरा मित्रहरूलाई सोद्धा हुन्छ भन्ने किसिमको चाहिँ त्यो किसिमको सबैबाट बुझाइ भएको र म चाहिँ अहिलेको पालि तपाईँको यो मिडिया मार्फत, अब यत्रो लोकप्रिय मिडिया, राष्ट्रिय मिडिया मार्फत मैले चाहिँ भन्नुपर्दा तपाईँलाई आज मैले तपाईँले सोधिहाल्नुभयो, म चाहिँ पुनः एक फेर चाहिँ यो काठमाडौँको पार्टी सभापतिमै म चाहिँ एउटा सबैको सबैको विश्वासलाई मैले त्यसलाई घच्याड्न सकिनँ।
पार्टी सभापति।
उहाँहरूले किनभने फेरि विश्वस्त भएर भनेपछि त्यो विश्वासमा राजनीति गर्ने भने चाहिँ विश्वासको आधार नै, कसैले विश्वास गर्नु नै मेरो आधार हो। म त्यो आधारलाई चाहिँ मैले अवज्ञा गर्न सकिनँ। नेताहरूले दिएको निर्देशनलाई मैले अवज्ञा गर्न सकिनँ।
त्यसमा तपाईँ रिपिट गर्दै हुनुहुन्छ त्यसो भने।
म एकपल्ट पूर्ण रूपमा
ल, हाम्रो कार्यक्रमको पनि सिद्धियो, यहाँलाई अग्रिम बधाई छ।
हस्, धन्यवाद। तपाईँको लोकप्रिय मिडिया, यो राष्ट्रिय मिडिया मार्फत मेरा कुरा राख्न दिनुभयो, यो कुराहरू मैले सम्प्रेषण गर्न पाएँ। त्यसका लागि आदरणीय तपाईँ लगायतका तपाईँका यहाँ टिम सम्पूर्णलाई म काठमाडौँको सिङ्गो सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आभार व्यक्त गर्छु। धन्यवाद।
हस् दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेस काठमाडौँ जिल्ला पार्टीका सभापति कृष्ण बानिया सबुससँग हामीले कुराकानी गऱ्यौँ। खास गरी 14औं महाधिवेशन नै केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।